चाहिँ पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्नु पर्यो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
अनि के भयो त, बुढाको मन हुँदैन र?
मस्ती गर्नुहुन्छ होइन जीवनमा धेरै किसिमको मोज मस्तीमा बिताउनुहुन्छ समय,
गर्न चाहन्छु म, किन नगर्ने गर्छु। अब त्यही हो फरक, म गर्छु र भन्छु। अब धेरैले चाहिँ गरेर पनि भन्नुहुन्न। मोज मस्ती त हजुरले नै गर्नुहुन्छ होला नि।
होइन? तपाईँ मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जान्नु, म अहिले भएको मलाई अहिले यही पनि मोज भइरहेछ। अहिले तपाईँले हेरिरहेको सर्लक्क ज्यान परेको ऋषिदालाई हेरिरहेको छु, म आँखा सेकिरहेको छु, म यहीँ पनि म मोजै गरिरहेको छु। तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ।
अहिले तपाईँले प्रेम गरेको केटाको नाम भन्नुहोस् न, वर्तमानको,
वर्तमानको प्रेम गरेको केटाको नाम
विगतको छोडिदिनुहोस्, आजको कुरा गरेको मैले।
अहिले भर्खरै चाहिँ म तपाईँलाई प्रेम गर्छु। अहिले तपाईँलाई भेटेँ मैले, अहिले चाहिँ मलाई तपाईँसँगै प्रेम भइरहेको छ। I love you दाई।
तपाईँलाई दुर्गेश थापा मन पर्नुपर्ने कारण के हो?
शुभचिन्तक हो।
1 2 3।
मलाई सबै मनपर्छ, मलाई संसारमा भएको केटा मान्छेहरू सबै मनपर्छ।
होइन, तर पनि तपाईँले भन्नुभयो नि त दुर्गेश थापा मलाई मनपर्छ भन्नुभयो नि त ठ्याक्कै।
तपाईँ पनि त मनपर्छ मलाई,
परिपक्व मान्छे चाहिन्छ, बिहा गरेको भए पनि हुन्छ भन्नुभएको थियो।
एक्सपिरियन्सवाला त छोड्नु त पऱ्यो नि। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु।
हमको जिंदा मत छोड़ो सालो, हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
तपाईँका बोयफ्रेन्डहरू धेरै छन्, देशभरि नै छन्।
त्यसभरि होइन, म चाहन्छु जसरी हुन्छ नि राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय जनावर गाई होइन, राष्ट्रिय पोसाक दौरा सुरुवाल भने जस्तै म त राष्ट्रिय गर्लफ्रेन्ड बन्न चाहन्छु।
खत्म, Bye bye, tata,
आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नुभएको?
पार्टनरसित बसेर हेरिएन, साथी साथीसित बसेर कलेज पढ्दा त हेरियो छ भन्नु पर्यो होइन।
जस्तो भाउजूसँग पनि पार्टनरसँग बसेर हेर्नु भएको छैन,
पार्टनरसित बसेर त हेरिएन, पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
फिल्म खेल्ने पो हो त।
के भन्दा नि।
कुरो घाँस त्यो हो क्या।
नमस्कार दिदी। सुरु भयो, सुरु भयो, सुरु भयो।
ए सुरु भइसक्यो। नमस्ते कि भाइ दिदी नै भनिदिएको। हजुर,
कति घन्टासम्म डान्स गर्न सक्नुहुन्छ ज्योतिजी तपाईँ?
मन मिल्ने साथीहरू भयो भने अल नाइट।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
All night.
हजुर, जोक्स गर्ने।
त्यसमा तपाईँलाई मन नपर्ने पुरुषको,
हजुर, मलाई त पुरुषहरू सबै मनपर्छ।
क्यों नहीं?
ज्योति मगरलाई मन नपर्ने पुरुष पनि हुनसक्छ र।
मलाई मनपर्ने पुरुष चाहिँ को त अब एकदम ह्यान्डसम पर्सनालिटी भएको, यो देशको जनमत भएको।
ऋषि धमला मनपर्छ।
तपाईँको छेउमै बसौँ, तपाईँ तिम्रो छेउमै बसौँ।
बस्छ न डार्लिङ।
What? अलिकति अत्तालिएँ म।
भाइ थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर नि रहेछ।
खत्म, bye bye, tata, good bye, गया।
मतलब हजुरलाई कपाल मनपर्छ, लामो कपाल?
मलाई त लामो कपाल त मन पर्दैन, जहाँको भए पनि, जस्तो दारीहरू काखीमा छातीमा लगायत विभिन्न।
ए ए ए ए ए ज्योतिजी, तपाईँ हरेक महोत्सवमा गइरहनुहुन्छ नि त होइन?
हजुर,
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
खासमा मलाई अर्गनाइजरले चाहिँ निमन्त्रणा दिनुभन्दा अगाडि, जाने हो भन्नुभन्दा अगाडि गर्ने हो भनेर सोध्नुहुन्छ।
के बोल्दाखेरि फिल्टर गर्नुहुन्छ तपाईँले?
फिल्टर चाहिँ गर्दिनँ म, दुईवटा मात्रै हुन्छ मेरो, कि देखाउने कि नदेखाउने भन्ने हुन्छ। ए म लेडिज हो र, मलाई धेरैजनाले केटा भन्छ।
ए होइन,
होइन, बरु भाइको चाहिँ अलि सानो जस्तो लागिरहेको छ कि मलाई।
मेरो खराब बानी छ, मेरो खराब।
अब मरिमा विश्वकर्मा प्रकाश सपुत भाइहरू होइन, बालेन भाइहरू।
बालेन भाइहरू।
तपाईँ विवाहित पुरुषसँग बिहा गर्न चाहनुहुन्छ कि अविवाहितसँग?
मलाई विवाहित अविवाहित चाहिँ मतलब छैन, तर विवाहित पुरुष चाहिँ सिङ्गल हुनु पर्यो, सिङ्गल चाहिँ हुनु पर्यो।
ठ्याक्कै भन्नुहोस् है। सिङ्गल चाहिँ हुनु पर्यो।
कानुनी रूपमा चाहिँ सिङ्गल हुनु पर्यो, तर मलाई 7वटा बुढीको पोइ भए पनि हुन्छ।
तर मलाई 7वटा बुढीको पोइ भए पनि हुन्छ।
मेरो खराब बानी छ, मेरो खराब।